नमस्कार, एबीसी विशेषमा यहाँलाई स्वागत छ। हामी समसामयिक विषयमा छलफल गर्छौँ। विशेष गरेर हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग हामी यो कार्यक्रममा छलफल गर्छौँ। आजको कार्यक्रममा हामी यस्तो व्यक्तित्वसँग छलफल गर्छौँ जो व्यक्तित्व नेपाली राजनीतिमा आफ्नै एउटा छुट्टै छवि छ। विशेष गरेर अझ भनौँ आदिवासी जनजातिका सवालमा उहाँको आफ्नै विशेषता छ। तर अहिले यस्तो ठाउँको एउटा जनप्रतिनिधि हुनुभएको छ जुन एउटा सम्भावना भएको तर अत्यन्तै दूरदराज, अत्यन्तै विकट ठाउँका विकट मानिने गोर्खाको चुमनुव्री गाउँपालिकाको अध्यक्ष हुनुभएको छ। खास गरेर चुमनुव्री भन्नु बित्तिकै यो विश्वको आठौँ हिम श्रृङ्खला, आठौँ शिखर मनास्लु रहेको पनि भूगोल हो। त्यो सँगसँगै सयौँ जडीबुटीहरूले अत्यन्तै सजिएको, सांस्कृतिक विविधता रहेको र धेरै खालको विविधताले भरिपूर्ण भएको चुमनुव्री, खास गरेर त्यहाँ सम्भावना के छ, समस्या के छन् र अबको 5 वर्षमा गाउँपालिकालाई साँच्चै नै कस्तो बनाउने योजना हो भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति चुमनुव्री गाउँपालिकाका अध्यक्ष निमा लामा हामीसँग हुनुहुन्छ। दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार टसितेले। अब आज हजुर ठिक छ।
आराम हुनुहुन्छ?
हजुर
जस्तो मैले अलिकति भूमिका नि भने, खास तपाईँको पालिकामा, तपाईँको पालिकाको केन्द्रै भएको ठाउँसम्म पनि गाडी पुग्दैन होइन, सिर्दिवास जुन तपाईँको चुमनुव्री हुन त अब यस्तो गाउँपालिकाहरू अहिले त धेरै ठाउँमा चाहिँ गाडी पुगिसक्यो भन्छन् होइन, तर तपाईँको 7वटा जुन विगतमा 7वटा गाविस बनेर जुन बनेको गाउँपालिका छ, त्यो गाउँपालिकाको केन्द्र जुन सिर्दिवास भन्ने ठाउँ छ, सिर्दिवासमा पनि अहिलेसम्म बाटो पुगेको छैन।
हजुर हजुर हजुर
त्यो ठाउँमा हामी, त्यो ठाउँको सवालमा हामी कुरा गर्दैछौँ।
हजुर
अब समस्याको कुरा त हामी यहीँबाटै सुरु गर्दा नि भयो होइन।
हजुर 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 हजुर
खास म चाहिँ के भन्छु भने समस्या कहाँ छ अनि त्यो समस्या समाधान गर्न सकियो भने बल्ल त्यहाँको समृद्धि होला, त्यहाँ राम्रो होला भन्ने हुन्छ। मैले यहाँसँग जान्न चाहेँ, खास अब अहिले चुनाव त जितियो होइन, एउटा तपाईँ ठुलो लामो आन्दोलनमा, लामो एउटा चाहिँ सांस्कृतिक आन्दोलनमा होमिनु भयो होइन, अहिले एउटा जनप्रतिनिधि हुनुभएको छ, जनताको सुख दुःख बुझ्नु भएको छ, देख्नु भएको छ।
हजुर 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 हजुर
अब भनिदिनुहोस् खास गरेर अब त्यहाँको तपाईँले के समस्या देख्नु भएको छ विशेष मुख्य गरेर चाहिँ?
हजुर। अब मूल कुरा एबीसी विशेष कार्यक्रममा ऐतिहासिक गोर्खा जिल्लाको हिमाल पारीको चुमनुव्रीको सन्दर्भमा केही कुराहरू राख्ने अवसर दिनुभएकोमा डन्डा भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। मूल कुरा चाहिँ म विगत लामो समयदेखि सामाजिक क्षेत्रमा आबद्ध भएको र आदिवासी जनजाति आन्दोलनमा पनि राजनीतिक पार्टीको पनि एउटा सिनियर र कार्यकर्ताको हिसाबले अब स्थानीय जनताहरू धेरै अगाडिदेखि एउटा परिचित निरन्तर एउटा लागिरहेको एउटा अभियन्ताको नाताले पनि यसपालि अब पार्टीले पनि र जनताले पनि यसपालि चाहिँ मलाई अवसर दिनुभयो होइन। अब मेरो काँधमा चाहिँ ठुलो जिम्मेवारी छ है।
हो,
समस्याहरू धेरै छन्, त्यस समस्याहरूलाई हामी प्राथमिकता निर्धारण गरेको छौँ। यसमा चाहिँ अब
जस्तो पहिलो समस्या
पहिलो समस्याहरू चाहिँ हामी प्राथमिकता गरेका छौँ। मूल कुरा चाहिँ हिमाल पारीको चुमनुव्री गाउँपालिका एउटा प्रचुर सम्भावना भएको ठाउँ। अहिलेसम्म हाम्रो गाउँपालिका प्रशासकीय भवन अहिलेसम्म निर्माण भएको छैन। अब पहिलो प्राथमिकता चुमनुव्री गाउँपालिकाको एउटा प्रशासकीय भवनको लागि हामी नीतिगत रूपमा निर्णय पनि गरिसकेका छौँ। त्यसको लागि हामी प्राथमिकमा छ भने दोस्रोमा चाहिँ उत्तर दक्षिण लोकमार्ग है, महत्त्वपूर्ण चाहिँ जनताले यातायातको महसुस गरिरहेछ होइन। यातायात भयो भने त्यहाँ चाहिँ छिटो छरितो र त्यहाँ चाहिँ प्रचुर सम्भावना पनि छ कृषिमा है, अरू पर्यटन लगायत कृषि अब विविध उहरू चाहिँ सम्भावना भावनाले यातायातको पहिलो प्राथमिकता पनि यातायात पनि राखेका छौँ। त्यसमा उत्तर दक्षिण लोकमार्ग दुईवटा नाकाहरू छन्। दुईवटा नाकामा अब बेनीघर लार्के छेकामपार बाटो भनेर 2065 सालमा केन्द्रीय बजेटमा समावेश भएको थियो। त्यसपछि त्यो बाटो गति लिन नसकेपछि 73 सालमा चाहिँ अब प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पुनः अब त्यहाँ गोर्खा जिल्लाका हाम्रो सांसदहरू हामी सबै लाएर आर्मीलाई दिनुपर्छ भनेपछि अनि त्यो बाटो चाहिँ 74 साल भइसकेदेखि आर्मीलाई जिम्मा दिएको अवस्था छ।
आर्मीले खन्ने काम चाहिँ तीव्र गतिमा भइरहेको छ।
खन्ने काम भइरहेछ।
अब यसपालिको बजेटमा पनि गाउँपालिका र सङ्घीय संसदको विशेष पहलमा त्यो बेनीघाट रुइला बाटोको लागि अब 30 करोड 51 लाख बजेट परिसकेको अवस्था छ। आर्मीले फास्ट ट्र्याक खुल्ने एकदम छिटो छरितो काम भइरहेको अवस्था छ भने त्यो नाका एउटा विशेषता छ। अर्को विशेषता चाहिँ सिद्धिवास चुम्चेत छेकामपार मुइला भन्ज्याङ नाका खुल्नको लागि पनि हामी निरन्तर पहल गरिरहेका छौँ। त्यो दुईवटा नाका चाहिँ खुल्न सक्यो भने, उत्तर दक्षिण लोकमार्ग खुल्न सक्यो भने उत्तरतिरको एउटा व्यापारी नाका खुलेर हाम्रो पुर्खाहरूदेखि नै पुर्खाहरूले पनि अब नुनदेखि उनदेखि एउटा व्यापार व्यवसाय गर्दै आएको एउटा ठाउँ पनि हो। त्यसकारण हाम्रो त्यसलाई जीवित राख्नुपर्छ भन्ने अहिलेको एउटा युवाहरूको माग पनि त्यो छ। हामीले पनि त्यसलाई विशेष रूपमा सोचिरहेका छौँ। दोस्रो चाहिँ अब त्यो हो होइन। अब तेस्रो चाहिँ अब हाम्रो सदरमुकाम जोड्ने अहिलेसम्म मोटर बाटो त अब नजिक आइसक्यो, अब पुलको भएको छैन है। मोटरेबल पुलको लागि पनि हामी पहल गर्ने निरन्तर अब प्रक्रियामा छौँ। त्यो कुराहरू छ भने अब त्यसपछि अब एउटा चुमनुब्री चाहिँ पर्यटनको उसमा पनि प्रचुर सम्भावना बोकेको ठाउँ हो। अब अहिले भर्खर भाइले भनिसक्नुभयो विश्वको 8औं हिमाल मनासलु अनि काल्छो तालदेखि पश्चिम गुम्बाहरू पनि धेरै छ है।
हिमचुली श्रृङ्गीहरू जस्तो हिमालहरू पनि त्यही छन्।
श्रृङ्गी हिमालदेखि होइन, मानासलु हिमालदेखि गणेश हिमालको त हाम्रो चुम त उत्तरतिर पर्छ, चुम उपत्यकाको दक्षिणतिर चाहिँ गणेश हिमाल देखिन्छ। त्यसकारण चुमनुब्री चाहिँ हिमाल पारेको ठाउँ पनि भनिन्छ। अर्को चाहिँ जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय चुम उपत्यका सयौँ वर्षदेखि अहिंसा क्षेत्र है, त्यो ठाउँ पनि छ। विश्वले नै एउटा अहिले चाहिँ ध्यान चाहिँ त्यतातिर पनि सबैको ध्यान त्यता पनि भइरहेछ। जैविक विविधताको एउटा खुल्ला सङ्ग्रहालय अहिंसा क्षेत्र है, बौद्ध दर्शन र पञ्चशील धारण गरेको ठाउँ त्योहरू छन्। अनि त्यसपछि अब त्यो लगायत अब धेरै कार्यक्रमहरू पनि छन् होइन। अब कृषि कार्यक्रमहरूलाई प्राथमिकता दिने योजनामा छ। अब पहिलो कुरा त शिक्षा र स्वास्थ्य त भइहाल्यो होइन। हाम्रो त्यहाँ चाहिँ दुईवटा चाहिँ निमावि विद्यालयहरू छ भने 20वटा चाहिँ प्रावि विद्यालयहरू छन्। अब शिक्षाको गुणस्तरलाई धेरै मेहनत र सङ्घर्ष गर्नुपर्ने आवश्यकताहरू छन् होइन। अहिले भर्खरै गाउँसभाबाट म स्वयंलाई शिक्षा समितिको अध्यक्ष पनि म आफैले ग्रहण गरेको छु होइन। त्यसमा अब धेरै कामहरू गर्नुपर्ने आवश्यकताहरू छन्। यसमा चाहिँ अब प्रदेश सरकारदेखि सङ्घीय सरकारसम्म समन्वय गरेर अगाडि बढ्नुपर्ने योजनाहरू रहेको छ।
जस्तो सामान्य हिसाबले हेर्ने हो भने त्यहाँको जनजीवन पनि एउटा हिसाबले अब एउटा यातायात छैन होइन, अब एउटा हिसाबले धेरै कष्टकर छ। तपाईँले मैले केही समय अघि मात्रै देखाएको थिएँ, तपाईँ एउटा हिसाबले त्यो फरक फारक गर्नलाई पैसा लिएर अनि तपाईँको के अरे सामाजिक सुरक्षा भत्तादेखि सबै कुरो पुर्याउन समेत हेलिकप्टरहरू प्रयोग गरेर तपाईँहरू पुर्याउन टोली नै गइराख्नु भएको देखाएको थिएँ होइन।
हजुर,
सामान्यतः सम्भवतः यो पहिलो तपाईँको कार्यकाल सुरुवात भइसकेपछि र अहिलेसम्म नै त्यसरी सबै घर घरमै सेवा पुर्याइदिएको चाहिँ सम्भवतः पहिलोचोटि हो कि यो त धेरै जटिल रहेछ है तपाईँको भूगोलको हिसाबले।
अब विगतमा चाहिँ योजनाको कामहरू प्राय गोर्खा जिल्ला सदरमुकामबाट भइरहेको थियो। यसपालि हामी आइसकेपछि गाउँपालिका विकास निर्माणको कामहरूदेखि योजनाको भुक्तानीहरू यसपालिदेखि सुरु गरेर है गाउँपालिका सदरमुकाम सिद्धिवास फिल्मबाट कुमारी ब्याङ्क मार्फत भएको हो। सामाजिक सुरक्षा भत्ता पनि यसमा अब विगतमा धेरै झन्झटिलो होइन, गाउँसम्म पुग्नुपर्ने आवश्यकताहरू धेरै थियो। यसपालि चाहिँ कुमारी ब्याङ्कसँग समन्वय गरेर अनि कुमारी ब्याङ्कको कर्मचारी र हाम्रो गाउँपालिका वडाको कर्मचारीको समन्वयमा सम्बन्धित वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ताहरू वितरण भएको छ। यो चाहिँ अब यसपालिदेखि सुरुवात भएको हो। योजनाको भुक्तानी पनि सम्बन्धित गाउँपालिका कार्यालयबाट कुमारी ब्याङ्क मार्फत दिने पनि अब यसपालि हामी नयाँ जनप्रतिनिधि आइसकेपछि यो चाहिँ सुरुवात भएको हो।
सुरुवात भएको छ।
हजुर हजुर,
कम्तीमा जस ओडामै पुग्नु पऱ्यो, नत्र त सदरमुकाममा आउनु पर्थ्यो क्यारे होइन तपाईँहरूको।
न त विगतमा त धेरै अप्ठ्यारो थियो। फेरि योजना भुक्तानी र फर्चरको काम चाहिँ असार मसान्तमा भयो हुनाले अब सानो योजनाको लागि पनि गोर्खा जिल्लासम्म आउनुपर्ने, धाउनु पर्ने धेरै टाढा। अब सम्दोदेखि आउनु त 52 कोस टाढो छ, छेकामपारदेखि आउनु 50 कोस टाढो छ। अब सानो योजनाको लागि पनि अब आउनुपर्ने भएपछि त खर्चिलो पनि छ है।
हिँडेरै आउनु पर्थ्यो,
त्यसकारण योलाई नि हामीले अलिकति सहजीकरण गरेर अब अलिकति त्यसलाई अब स्थानीय सरकारले जनताको सेवा सुविधाहरू छिटो छरितो त्यहाँबाटै दिनुपर्छ भनेर यसपालि चाहिँ हामीले त्यसलाई चाहिँ सुरुवात गरिसकेको छौँ।
ओहो, जस्तो त्यो हिसाबले हेर्ने हो भने जस्तो जनताको अपेक्षा चाहिँ के छ त? जस्तो तपाईँ त अब धेरै जनतासँग घुलमिल हुनुभयो, हुन त पहिला तपाईँ स्वयं के अरे जनप्रतिनिधि नहुँदा पनि आफ्नो भूगोलमा होइन एउटा हिसाबले राष्ट्रिय स्तरको कार्यक्रमहरू पनि जस्तो जुन चुम भ्याली होइन जस्तो अहिंसा क्षेत्रमा जुन ढङ्गले यहाँले पहल कदमी लिएर एउटा खालको विश्वव्यापी रूपमा जन मान्छेको मन तान्ने कामहरू गर्नुभयो, पहिचान गराउने काम गर्नुभयो होइन, त्यो कामले त तपाईँलाई एउटा हिसाबले त स्थापित गराएको थियो।
हजुर
र तपाईँ पनि स्वयं अब होइन चुमचेत होइन तपाईँको ठाउँ छेकम्बर, जस्तो छेकम्बर भनेको अब त अत्यन्तै टाढा ठाउँ पऱ्यो, वडा नम्बर 7 होइन।
मेरो छेकामपार। हजुर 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 हजुर।
अब जस्तो यस्तो ठाउँमा तपाईँ पनि स्वयं त्यो भूगोलको भए भएर तपाईँलाई धेरै त ज्ञान छ, तर पनि अहिले चाहिँ मान्छेको अपेक्षा चाहिँ के रहेछ, खास गरेर के गर्दै हुन्थ्यो स्थानीय सरकारले, के पहल गर्दै हुन्थ्यो प्रदेश र सङ्घमा भन्ने मान्छेको अपेक्षा के रहेछ त्यहाँ खास नागरिकको?
अब अहिले मैले विगत लामो समयदेखि जनताको अपेक्षा धेरै ठुलो छ है, धेरै आशावादी छ। हामी स्वयंलाई पनि अब चुनावी उसमा पनि धेरै जनताले अपेक्षा गरेका छौँ होइन, किनकि विगत लामो समयदेखि एउटा लागिरहेको एउटा सामाजिक अभियन्ताको हिसाबले, आन्दोलनकर्मीको हिसाबले एउटा विशेष गरेर हाम्रो धेरै कामहरू पनि गरिसकेको अवस्थाले हुँदा होइन, अहिले मूल कुरा चाहिँ अब जनताले पहिलो प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्यलाई जोड गर्नुभएको छ जनताको अपेक्षा चाहिँ होइन। अब किनकि शिक्षालाई अलिकति गुणस्तरीय रूपमा अब सरकारको पहिलो दायित्व चाहिँ शिक्षा र स्वास्थ्यमा लिनुपर्छ भनेर जनताको मान्यता रहेको पाएँ होइन। अब स्वास्थ्य क्षेत्रमा त त्यहाँ ठिकै नै जस्तो छ अहिले है। कम्युनिटी एक्सन नेपाल क्यानले पनि विगत अब लामो समयदेखि म स्वयं पनि त्यहाँ आबद्ध छु, त्यसले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। अरू चाहिँ कदुरी संस्थाले उज्यालो चुमनुब्री भनेर अनि हाइड्रोमा चाहिँ धेरै अब त्यहाँ लघु जलविद्युतमा चाहिँ धेरै महत्त्वपूर्ण गरेर 95% चाहिँ कदुरी संस्थाले उज्यालो चुमनुब्री भनेर अब बिजुलीको उसमा चाहिँ सम्पन्न गरिसकेको छ। अब 5% हजुर बाँकी छ।
लघु विद्याहरू
अब अरू चाहिँ जनताले चाहिँ यातायातको एकदमै छिटो छरितो है, मोटर बाटो यातायातको सुविधा भइदिया हुने थियो भनेर एकदमै अपेक्षा गरेको अवस्था छ।
छिटो चाहियो, यातायातको चाहिँ सुविधा भइदियो भने भन्ने छ,
अरू चाहिँ अब युवाहरूलाई विशेष कार्यक्रम है, रोजगारीहरू ल्याउनुपर्छ भन्ने, अब त्यसमा पर्यटनको दिगो पर्यटन विकासको पनि धेरै सम्भावना छ है।
रोजगारीको कुरा होला।
विगतदेखि चुमनुब्री चाहिँ पर्यटन क्षेत्र पनि हामीले निरन्तर लाएर दिगो पर्यटन विकास र पर्यटन पूर्वाधार विकासको साथै नयाँ गन्तव्यहरूको एउटा खोजी गरेर विदेशी पर्यटकलाई चुमनुब्रीको विशेषतालाई है, प्राकृतिक र सांस्कृतिक है, त्यसलाई जैविक विविधता लगायत प्राचीन सम्पदाहरू छन् है, त्यसलाई चाहिँ अब विदेशी पर्यटकलाई आकर्षण गर्न सक्ने ठाउँहरू पनि धेरै छन्। त्यो हिसाबले अब युवाहरूलाई पर्यटनसँग पनि जोडेर अहिले केही युवाहरू लागि पनि रहेछ। अझै पनि यो दिगो हिसाबले पर्यटन क्षेत्रमा अर्को चाहिँ जडीबुटीको है प्रचुर सम्भावना, जडीबुटीको एउटा सङ्गम थलो पनि हो। 200 प्रकारभन्दा भरि जडीबुटीहरू छन् होइन, त्यसको एउटा प्रशोधन केन्द्र अहिलेसम्म भएको छैन।
ए
अनि सरकारसँग अब आगामी दिनमा चाहिँ जडीबुटी प्रशोधनको लागि पनि हामीले एउटा
अहिले चाहिँ त्यहाँबाट जडीबुटीहरू र नै सामान्य कलेक्सन गरेर बाहिर पठाउने काम मात्रै भइरहेछ।
हजुर अहिले चाहिँ त्यही अब विशेष त त्यहाँ जडीबुटी भने यार्सा गुम्बा नै हो है, प्रायः त्यहाँको अब जीविकाको एउटा सवाल पनि त्यससँग आयो। अनि त्यसो भनाले अब अहिले त आगामी दिनमा अब त्यसलाई राम्रोसँग अब यो जडीबुटीको पनि संरक्षण र सम्वर्धन पनि गर्नु पर्यो, त्यसको अध्ययन पनि गर्नुपर्ने आवश्यकताहरू छन् होइन, अहिले त्यो भएको छैन। अब विशेष गरेर हामी चुमनुब्री गाउँपालिकाले चुमनुब्रीको एउटा गुरु योजना बनाउने अहिले हामी तयारीमा छौँ। केही समयपछि अब गुरु योजना बनाउने होइन, अब गुरु योजना बनाइसकेपछि अब चुमनुब्रीको एउटा मार्गचित्र है, त्यहाँको एउटा ऐतिहासिक ठाउँलाई अब कसरी विकास गर्ने, कसरी निर्माण गर्ने, कसरी प्राथमिकता दिने होइन। अब गाउँपालिका बजेटले मात्रै त सम्भव छैन। अब यो प्रदेश सरकारदेखि अब केन्द्रीय सरकारसम्म हामीले निरन्तर चाहिँ समन्वय गरेर केही समय अगाडि राष्ट्रिय योजना आयोगको मान्य सदस्यज्यूहरूसँग पनि गहन छलफल भएको छ, उहाँहरूको सुझाव पनि महत्त्वपूर्ण रह्यो।
हामीले पनि त्यहाँको आवश्यकताहरू पहिचान गरेर आगामी दिनमा चाहिँ गुरु योजना भयो भने त्यसले चाहिँ मर्का क्षेत्र अब समस्यालाई तत्काल समाधान गर्ने एउटा आधार पनि रह्यो त्यो छ।
पहिचान जस्तो त्यहाँ साँच्चै भन्नु तपाईँले भन्नुभएको एउटा हिसाबले एउटा त्यो ठाउँलाई विकास गर्ने हो भने एउटा मुख्य आधार भनेको त त्यहाँ जडीबुटी नै भयो होइन, अर्को भनेको पर्यटन भयो होइन।
हजुर हजुर
त्यो सँगसँगै जस्तो त्यहाँ ऐतिहासिक गुम्बा छ, ऐतिहासिक एउटा हिसाबले ताल तलैया होइन, यो सम्भावनै सम्भावनाको ठाउँ त छ। तर त्यो तपाईँले अघि नै भन्नुभएको थियो, त्यो सम्भावनाहरूलाई अझ राम्रो उपलब्धिपूर्ण बनाउनका लागि चाहिँ समस्या चाहिँ यातायातको भयो होइन।
हो
जस्तो अहिले पनि भन्दै हुनुहुन्छ त्यो कुनै पनि वडाहरू अर्थात् सिर्दिवासका केही वडा त छोया होलान् सडकले, तर त्यो बाहेक कुनै पनि वडाहरू अरू वडामा मोटर बाटोले छोएकै छैन होइन।
हो छोएको छैन।
कतिपय हाम्रो दर्शकहरूलाई यो कुरो भन्दाखेरि अनौठो पनि लाग्ला। अहिले धेरै ठाउँहरूमा जस्तो कर्णालीको पनि कतिपय यो त काठमाडौँबाट त नजिकै जिल्ला हो, तर पनि यस्तो स्थिति छ भनेर यहाँले जुन भन्दै हुनुहुन्छ, जस्तो त्यसका निम्ति जस्तो आफै एउटा जनप्रतिनिधि भएको हिसाबले अब के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा त यहाँको पहल कदमी अवश्य चाहियो, जस्तो सङ्घमा प्रदेशमा होइन, त्यसको लागि त बजेट चाहियो होला। हुन त अब केही बहुवर्षीय योजनाहरू त चलिरहेको छ।
अब यो यस्तो छ, अब गोर्खा जिल्ला चाहिँ यस्तो जिल्ला हो कि यो उत्तरमा तिब्बतको चिनसँग पनि जोडेको, दक्षिणमा तराईसँग पनि जोडेको जिल्ला है। त्यसको उत्तर दक्षिण चाहिँ धेरै लामो छ। निर्वाचन क्षेत्र पनि धेरै ठुलो है, धेरै अब त्यस्तो खालको छ। अब त्यहाँको आवश्यकताहरू धेरै छन् है। अब यातायातको आवश्यकता छ होइन, कृषिकोहरू अब आवश्यकता छन् किसानहरूलाई, अनि त्यस्तै अब अरू अरू पनि अब शिक्षाको अघि पनि भनिसकेँ होइन। त्यसलाई हामीले पहिचान करिब करिब अब गरिसकेका छौँ होइन। भर्खरै हामीले असारको 10 गतेभित्र चाहिँ हामीले चुमनुव्री गाउँसभा पनि सम्पन्न भएको छ। गाउँसभामा हाम्रो नीति र कार्यक्रमहरू पनि गहन छलफल गरेर नीति र कार्यक्रमहरू एकदमै कमसेकम एउटा वडामा एउटा गौरवको योजनाहरू ल्याउने एउटा उद्देश्य पनि रहेको छ होइन। अब त्यहाँको समस्याहरू पनि करिब करिब पहिचान गरिसकेको अवस्था छ। अब समस्या धेरै मात्र छन् है। त्यो समस्याहरू अब सानोतिनो समस्या त अब बजेटहरू त गाउँपालिकाबाट दिन सक्ने भयो। अब ठुलो योजनाहरू चाहिँ अब गाउँपालिकाबाट सम्भव छैन। त्यो चाहिँ अब केन्द्रीय सरकारसँग हामी निरन्तर समन्वय गरेर, प्रदेश सरकारसँग निरन्तर समन्वय गरेर र त्यहाँ रहेको सङ्घ संस्थाहरू अझै पनि नयाँ सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू ल्याउने भन्ने एउटा उद्देश्य पनि रहेको छ। त्यहाँ चाहिँ अहिले WFP पनि बाटो बनाउने कामहरू गरिरहनु भएको छ विगतमा, अब त्यसलाई पनि निरन्तर दिनुपर्छ भन्ने हाम्रो पहल रहेको छ। त्यसै अब मनासलु कन्जर्भेसन एरिया पनि त्यो क्षेत्रमा पर्छ। मनासलु संरक्षण क्षेत्रसँग पनि गाउँपालिकासँग समन्वय गरेर है त्यहाँको वन जङ्गल वातावरण र जैविक विविधतालाई दिगो संरक्षण गर्ने एउटा योजना पनि रहेको छ। त्यो खालको छ। अब चुमनुव्री चाहिँ प्रचुर सम्भावना भएको ठाउँ पनि हो है। त्यसो भए हुनाले अब धेरै सम्भावनाहरू देखिन्छ। त्यसलाई ठोस उद्देश्यका साथ हामी अब 5 वर्षभित्र चाहिँ हामी त्यो ठाउँलाई समृद्ध चुमनुव्री, नमुना चुमनुव्री बनाउनको लागि महाअभियानमा लाग्ने हामी प्रतिबद्धताका साथ लागेका छौँ। जनतामा हामी चुनावमा जे प्रतिबद्धता गरेका छौँ त्यसमा हामी विचलित हुने छैन, निरन्तर रूपमा लागिरहनेछौँ। अहिले त भर्खरै अब 2 महिना 3.5 महिना हुन लाग्छ होइन। अब छोटो समयमा पनि केही कामहरू त अगाडि बढ्ने क्रममा छौँ। अब तुरुन्तै परिणाम देखाउनु त होइन, कमसेकम 1-2 वर्षमा चाहिँ अलिकति परिणाम देखिने गरेर हामी काम गर्ने प्रतिबद्ध पनि गर्छौँ।
हो, जस्तो त्यहाँ सामान्य हिसाबले हेर्ने हो भने पनि मान्छेको जनजीवनको हिसाबले हेर्ने हो भने अलिकता समस्या नै छ भन्ने कुरा त भइहाल्यो। तर एउटा हिसाबले हेर्ने हो भने चाहिँ फेरि त्यो समस्याभित्र चाहिँ सम्भावनै सम्भावना पनि रहेछ है। जस्तो तपाईँले भन्नुहुन्छ 200 थरीका त जडीबुटी छन्, कतिपय एउटा हिसाबले विश्वमा एउटा रेस्ट्रिक्ट प्रतिबन्ध लगाइएको जडीबुटीहरू पनि त्यहीँ पाउँछ भन्ने पनि छ होइन।
हजुर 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 छ
अब कतिपय पन्छी, कतिपय पशुहरू होइन पनि त्यहाँ त्यो जुन तपाईँको जुन चुम भ्यालीमा छ भन्ने पनि छ। तर यो हिसाबले हेर्ने हो भने यस्तो ठाउँ, यस्तो विविधता भएको ठाउँ सम्भवतः कमै हुन्छ क्या होइन। तपाईँको 1200 1250देखि लिएर गएर 8000को होइन मिटरसम्मको हाइट भएको ठाउँ।
हजुर
अब यो हिसाबले हेर्ने हो भने ठ्याक्कै अब त्यहाँका मान्छेको जनजीवन उकास्नलाई चाहिँ अब त्यहाँ बढी केमा ध्यान दियो भने हुन्छ होला भन्ने तपाईँलाई लागेको छ?
माथिल्लो क्षेत्रमा चाहिँ पर्यटन र व्यापार व्यवसायमा जडीबुटी है, अलिक तल्लो चुमनुब्रीको तल्लो क्षेत्रमा चाहिँ कृषिलाई प्राथमिकता दिनुपर्छ है। यातायातको सँगसँगै कृषिलाई प्राथमिकता दिनुपर्छ। हामी गण्डकी प्रदेशको कृषि मन्त्रालयसँग विगतदेखि हामी स्याउको उहरू पनि अहिले नयाँ स्याउ खेती गर्ने अलिकति प्लानिङ पनि गरिरहेछौँ होइन। गाउँ गाउँमा अब एउटा कमिटी गठन गरेर गाउँ गाउँमै एउटा स्याउ खेती गर्ने योजना रहेको छ। त्यसमा चुमनुब्री गाउँपालिकाको सदरमुकाम सिद्धिवास अनि चुम्चेत बी प्रोक लोसम्म है, अनि छेकामपार र माथि सामागाउँ चाहिँ विशेष गरेर उत्तरी नाका खोलेर व्यापारी एउटा नाकाको रूपमा विकास गर्न लाग्छ।
उत्तरी नाका भनेपछि त्यहाँबाट मनाङ र मुस्ताङ पनि पर्छ है?
मनाङ मुस्ताङ जोडिँदैन, त्यो चाहिँ लर्केपास भन्छ, रुइला नाका भन्छ।
ए ल,
त्यो सामागाउँ र लोको चाहिँ विगत इतिहासमा पनि व्यापार व्यवसाय गरेको ठाउँ, त्यो रुइला नाका खोलेर उत्तरतिरको व्यापार व्यवसायलाई प्राथमिकता दिने, यता छेकामपारलाई मुइला भन्ज्याङ नाका खोलेर उत्तरतिरको व्यापार व्यवसायलाई प्राथमिकता दिने, त्यसको साथसाथै जडीबुटी है। र सामागाउँ र लो अनि अब अरू अब यो छेकामपार चुम्चेत होस्, अब सबैतिर टुरिज्मको पनि धेरै सम्भावना पनि विगतदेखि एउटा अभ्यास गरेको ठाउँ पनि हो होइन। पर्यटनको पनि धेरै सम्भावनाहरू रहेको छ। त्यसकारण अहिले यो बिचमा चाहिँ कोभिडले अलिकति शिथिलता आयो। अब कोभिड अलिक न्यूनीकरण भएपछि पर्यटनको फेरि अलिकति वृद्धि पनि भइरहेको अवस्था छ। त्यसकारण यसरी चाहिँ हामी तल्लो क्षेत्रलाई कृषिलाई प्राथमिकता दिने, माथिल्लो एरियालाई व्यापार व्यवसाय र पर्यटन जडीबुटीलाई प्राथमिकता दिन सक्यो भने यसको प्रचुर जनताहरूलाई आय स्रोत र आम्दानीहरू देखिन्छ।
जस्तो जनताको एउटा आय स्रोत हुने भयो, त्यो सँगसँगै फेरि तपाईँको पालिकालाई पनि एउटा हिसाबले अहिले पनि आय स्रोत त भइरहेको होला होइन। एउटा हिसाबले जडीबुटी त्यहाँबाट निकासी भइरहेको छ, त्यहाँबाट चाहिँ विभिन्न खालका चाहिँ अरू त निकासी त त्यहाँबाट त भइरहेको छ नि। त्यो हिसाबले त कति जति चाहिँ वार्षिक रूपमा जस्तो पालिकालाई आफ्नो हिसाबले इन्कम आम्दानी हुने रहेछ, त्यो के हेर्नु भएको छ?
अब पालिकाको अब ठोस पुरै अध्ययन त मैले गरेको छैन। अब त्यहाँ इन्कम स्रोत त अब ठिकै छ, अरू पालिकाभन्दा त्यहाँ ठिकै छ भन्नेमा आएको छ। अझै पनि प्रचुर सम्भावना छ, अझै प्रचुर सम्भावना छ।
किनकि यार्सागुम्बै हुने ठाउँमा भनेपछि त्यो कम्तीमा
अब यो मानासुलु कन्जर्भेसन एनक्यापसँग पनि जडीबुटीको रोयल्टी चाहिँ 50-50, 50 चाहिँ गाउँपालिकालाई, 50 चाहिँ मानासुलु आयोजनालाई भनेर विगतमा निर्णय पनि भइसकेको अवस्था छ। अब त्यसलाई चाहिँ नीतिगत रूपमा अगाडि बढाउनु पर्ने छ। त्यो भावनाले अब अरू पनि धेरै आम्दानीको स्रोतहरू पनि देखिन्छ होइन। अब तपाईँको राष्ट्रिय गौरवको परियोजना भनेर अब बुढीगण्डकी परियोजनादेखि अरू पनि धेरै परियोजनाहरू त्यो क्षेत्रमा लागू गर्न लाग्छन्। हामीले विगतदेखि उठाउँदै पनि आएको छौँ। बुढीगण्डकी परियोजनाले त्यहाँको जनताहरू, त्यहाँको आदिवासी जनजातिहरूलाई होइन रोजगारी दिनेदेखि सेरको व्यवस्था सुनिश्चितदेखि हरेक कुराहरू चाहिँ पहिल्यै सुनिश्चित गर्नुपर्छ भनेर विगतमा म स्वयंले पनि धेरै फोरमहरूमा कुरा पनि उठाएको हो है। बुढीगण्डकी परियोजनासँग पनि अहिले अर्को पनि हाइड्रोको कार्यक्रममाथि पनि गर्न लाग्छ, उनीहरूसँग पनि त्यो उठाएको छु है। त्यसको अलिकति मापदण्डै बनाउनु पर्ने आवश्यकताहरू छ। अहिले अरूघर क्षेत्रमा चाहिँ डुबानको पनि तीव्र गतिमा त्यहाँ बुढीगण्डकी परियोजनाबाट अनि क्षतिहरू मुआब्जाहरू दिइरहेको अवस्था छ। बुढीगण्डकी चुरी चाहिँ चुम्रा नुब्रीबाट हो, चुरीको जनता पनि त्यहाँ चाहिँ सरोकार हुनुपर्छ भनेर हामीले मान्यता राखेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 पनि है ठुल्ठुलो प्रोजेक्टहरू लागू गर्दाखेरि त्यहाँको स्थानीय जनताहरू, त्यहाँको आदिवासी जनजातिहरूलाई होइन केही समस्या पर्छ कि, त्यसलाई डुबानमा पर्छ कि होइन, त्यसलाई भोलि गएर विस्थापित हुन्छ कि भनेर अनि त्यसको मापदण्ड त पहिले बनाउनु पर्ने भनेर किटानी सर्छ, त्योहरू भइरहेको छैन। त्यो भन्न साथ फेरि विकास विरोधी हो भन्ने कुरा पनि आइरहेछ, तर विकास विरोधी त बिल्कुल होइन होइन। त्यसकारण जनताको समस्यालाई अब सरकारले पनि विभिन्न ठुल्ठुलो आयोजनाले पनि त्यो चाहिँ अब स्थानीय सरकारसँग समन्वय गरेर सम्बोधन चाहिँ गर्नुपर्छ भन्ने लागिरहेको छ।
तर त्यो जति पनि परियोजनाहरू त्यो क्षेत्रमा बन्दैछ त्यसमा त समन्वय त पालिकासँग नि आफ्नो हिसाबले त समन्वय त होला।
होइन। तर कतिपय चाहिँ फेरि पहिला जानकारी पनि नदिने र आफ्नो हिसाबले चल्ने पनि हुन्छ नि होइन। यो जस्तो हेपा प्रवृत्ति त मिचा प्रवृत्ति फेरि छ नेपालको उसमा कन्टेक्समा
अब स्थानीय सरकार अधिकार सम्पन्न भनिरहेछ, तर हाइटोको सन्दर्भमा त्यो बिल्कुल छैन रहेछ। त्यहाँको नदीहरू प्राय अब त्यहाँ कम्पनी दर्ता भइसकेको छ, स्थानीय सरकारसँग कुनै जानकारी छैन है, विगतमा त्यो भइसकेको छ। अहिले गोर्खा जिल्लाको बुढी गण्डकी त्यहाँमा 18-19 वटा कम्पनीहरू दर्ता भइसकेको छ हाइटोको लागि।
हाइड्रोको लागि।
स्थानीय सरकारसँग त कुनै जानकारी छैन। यो केन्द्रीय सरकारबाटै कम्पनी दर्ता गरेर त्यो प्रक्रियाहरू अगाडि बढेको अवस्था छ है। त्यसले त स्थानीय सरकारलाई ठुलो असर गरिरहेको अवस्था छ। त्यो नीति चाहिँ केन्द्रीय सरकारले पनि स्थानीय सरकारसँग समन्वय गरेर मात्रै लागु गर्नु।
फेरि स्थानीय समन्वय नगरी त कसरी अगाडि बढ्न सक्ला र होइन त्यत्रो आयोजनाहरू।
स्थानीय हामीले त बिल्कुल त्यो हुन दिने छैनौँ होइन। अब त्यसरी भयो भने त भोलि गएर स्थानीयमा त धेरै समस्याहरू आउन सक्छ। एक त हामी आदिवासी जनजातिहरू त्यो भू क्षेत्र चाहिँ धेरै जोखिममा छ। 72 सालको भूकम्पले पनि जमिनहरू चिराचिरा भएको छ। त्यसपछि धेरै बर्खा भएपछि त अब धेरै पहिरो गएको अवस्था छ, असुरक्षित छन् होइन। अब त्यसको त सरकार आफै संवेदनशील भएर होइन त्यहाँ चाहिँ भूगर्भविदबाट अध्ययन अनुसन्धान गरेर होइन त्यो सम्बन्धित ठाउँ चाहिँ अलिकति सुरक्षित नदी नियन्त्रणदेखि पहिरो रोकथामदेखि होइन सरकार आफै नै गर्नुपर्छ है। त्यो स्थानीय सरकारले त त्यो सम्भव छैन भन्ने हाम्रो त्यो पनि अब माग रहेको छ। हाम्रो गाउँपालिकामा पनि अहिले भरी पहिरो भएर धेरै क्षति भएको छ होइन। धेरै बर्खा हुँदाखेरि अब धेरै क्षतिहरू भएको छन्। अब हाम्रो गाउँपालिका सिटीवासको जगत गाउँदेखि सल्लेरी गाउँ, घाटे खोला, नाक्चेत गाउँ, अनि देवाल गाउँ, छेकाम्बारको चुले गाउँ, सामा गाउँ, अब त्योहरू धेरै क्षति भएको ठाउँ हो। त्यहाँको देवाल गाउँ भने त जमिन नै चिराचिरा भएको छ, त्यहाँ 60-65 दूरी छ, त्यहाँ एकदम असुरक्षित है। त्यसलाई एकदम सुरक्षित ठाउँमा बसोबासको व्यवस्था गर्नुपर्छ सरकारले होइन। हामी स्थानीय सरकारले पनि त्यो अध्ययन गरेर अब केन्द्रीय सरकारसँग समन्वय गरेर त्यसको त अब छिटो नै गरिहाल्नुपर्ने छ। अहिले पनि त्यहाँ धेरै जोखिम छ, जमिन चिराचिरा भएको छ। 1-2 साल अगाडि बनाएको घरहरू पनि चिराचिरा भएर जोखिम छ है, एकदम जोखिम, धेरै जोखिम चाहिँ देख्छ। त्यसकारण त्यसको लागि पनि सरकारसँग समन्वय गर्नुपर्ने आवश्यकताहरू छन्।
त्यही त, यो धेरै हिसाबले हेर्ने हो भने तपाईँ भन्दै हुनुहुन्छ सम्भावनै सम्भावना छ, त्यहाँ यति धेरै सम्भावना छ, तर पनि सम्भावनाको बाधक चाहिँ के छ त भन्ने पनि हो क्या फेरि प्रश्न उठाएको गर्ने ठाउँ होइन। तपाईँले अघि त एउटा त रोडको कुरा गर्नुभयो होइन, कतिपय त्यो अवेरनेसको कुराहरू पनि छ, जोडिन्छ त्यसमा के छ अवेरनेसको कुराहरू?
हजुर हजुर, त्यस्तो त खासै लाग्दैन होइन। अब समन्वय चाहिँ गर्नुपर्छ है, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकार, हरेक कुरामा समन्वय र अब छलफल भएन भने अब त्यो चाहिँ भरपर्दो चाहिँ हुँदैन रहेछ है। त्यसकारण हरेक दिगो विकासमा पनि हरेक अब दिगो हिसाबले लाउनु पऱ्यो होइन, त्यसमा चाहिँ समन्वय चाहिँ एकदम आवश्यकता छ। त्यसको राम्रो चाहिँ आर्किटेक्ट चाहिँ गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ होइन। त्यो बिना चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
तर अहिले पालिकाहरूलाई चल्नलाई विगतमा भन्दा त सहज होला, किनकि यो पहिलो स्थानीय सरकारले नै विभिन्न खालका नीति नियम कानुनहरू बनिसकेका छ र केन्द्रबाट प्रदेशबाट बन्नुपर्ने जति पनि नीति नियम कानुनहरू बनिसकेका भएर अहिले चाहिँ तपाईँहरूलाई होइन कसरी चल्ने होला, के गर्ने होला भन्ने कुरा त्यति धेरै जटिलता छैन होला पहिला जस्तो चाहिँ।
अब अलि जटिल त जटिल नै अझै पनि देखिन्छ। एउटा चाहिँ पहिलेको स्थानीय सरकार त अब पहिलो अभ्यास हो होइन, एउटा सुरुको अभ्यासमा भयो हुनाले अलिकति अनुभवको हिसाबले पनि केही समस्या भयो होला जस्तो लाग्छ। र अहिले पनि धेरै नीति नियमहरू बनाउनु पर्ने आवश्यकताहरू पनि छन् होइन। हाम्रो प्रशासनिक ऐनहरू पनि छन्, प्रशासनिक ऐनहरूलाई लागू गर्नुपर्छ होइन। धेरै कुराहरू पनि मान्यता दिनुपर्ने आवश्यकताहरू छन्, त्योहरू पनि अब धेरै छ। तर अहिले पनि सरकारले स्थानीय सरकार अधिकार सम्पन्न संवैधानिकता भनिरहेछ, अहिले पनि त्यो भइरहेको चाहिँ छैन होइन, व्यवहारमा त्यो छैन।
व्यवहारमा छैन,
बजेट एकदम सीमित छ। बजेट चाहिँ भौगोलिक विकटता है, अति हिमाल पारेको ठाउँ चाहिँ एकदम विशेष बजेट चाहिँ दिनुपर्छ, त्यो भइरहेको छैन। अहिले जनसङ्ख्याको आधारले बजेट बाँडफाँड भएको छ, जनसङ्ख्या त हिमाली क्षेत्रमा एकदम सीमित छ है।
सीमित छ, त्यो हुँदा कम बजेट जाने भयो।
तर तपाईँको त्यहाँ सामग्रीहरू यहाँदेखि लानु पऱ्यो भने किलोको 100 भन्दा बढी ढुवानी पर्छ है। त्यसले निर्माणमा चाहिँ त्यहाँको भूगोलको हिमाल पारीको भूगोलको पालिकाहरूलाई काठमाडौँ र यहाँको नजरमा हेरेर बजेट दिन सम्भव छैन है।
त्यो योजना त्यहाँ कार्यान्वयन नै हुन सक्दैन।
त्यहाँको चाहिँ कार्यान्वयन नै हुन सक्दैन, त्यो सीमित बजेट छ है। जनसङ्ख्याको आधारले दिएको बजेट यसै सीमित छ। फेरि जिल्ला दार्जिलिङ पनि मिलेको छैन, समस्याहरू छन् होइन। त्यहाँ ढुवानी धेरै ठुलो छ, यहाँ त ढुवानी हुने कुरा होइन होइन, यहाँ त ढुवानी हुँदैन, त्यहाँ त ढुवानी धेरै हुन्छ। अनि त्यसकारण त्यहाँ विकास निर्माणको गति लिनलाई धेरै समस्या छ। अब केन्द्रीय बजेट नल्याएसम्म त्यहाँ विकास हुने सम्भावना छैन। कि चाहिँ पालिका बजेट चाहिँ होइन राम्रो चाहिँ अध्ययन अनुसन्धान गरेर है त्यो पालिका बजेट चाहिँ भौगोलिक विकासलाई सम्बोधन गरेर बजेटको प्राथमिकता दिनुपर्छ भन्ने लागिरहेको छ।
जस्तो त्यो हिसाबले हेर्ने हो भने अब तपाईँलाई के लाग्छ? हुन त अलिकति छोटोमा त तपाईँले अघि भन्नुभयो, तर मलाई अहिले ठ्याक्कै जान्न मन लागेको यो 5 वर्षमा चाहिँ तपाईँको पालिकामा के के कुरा चाहिँ चेन्ज हुन्छ? जस्तो समृद्धि त कुरा एउटा हिसाबले भेग कुरा भयो होइन, खास अब चेन्ज भन्दा पनि जनताको अपेक्षा जुन छ त्यो त कति पुरा गर्न सकिएला त्यो आफ्नो ठाउँमा छ, तर पनि तपाईँलाई के लाग्छ जस्तो 5 वर्षको अवधिमा चाहिँ यतिसम्म मोटर बाटो बन्ला, 5 वर्षमा चाहिँ होइन कम्तीमा शैक्षिक स्तर यो होला, 5 वर्षमा तपाईँको होइन त्यहाँको जति पनि जडीबुटीको व्यापार अझ अझ प्रवर्धन होला, त्यहाँका जडीबुटी संरक्षण होला भन्ने तपाईँलाई के लाग्छ? अब 5 वर्षमा के के गर्न सकिएला भन्ने तपाईँलाई एउटा चाहिँ रोड म्याप त अवश्य तपाईँले कल्पना गर्नुभएको छ।
पहिलो प्राथमिकता चाहिँ हामीले चुमनुब्री गाउँपालिकाको एउटा गुरु योजना बनाउने हामी निश्चित तयारीमा छौँ। त्यसको प्राथमिकता है 5 वर्षमा देखिने गरेर होइन। अब शिक्षामा चाहिँ आमूल परिवर्तन, शिक्षामा है राम्रो शिक्षामा चाहिँ के पनि लागु गर्नुपर्छ भने अब शिक्षालाई पहिलो प्राथमिकता शिक्षालाई है सोचिरहेछौँ। त्यहाँ गाउँमै एउटा राम्रो पढाइको वातावरण हुने है, गाउँमै एउटा अब अलिकति होस्टेलको रूपमा है दिनुपर्छ। त्यहाँको बालबच्चालाई खाने बस्नेदेखि पढाइदेखि, पढाइमा पनि 3टा विषय पढाउनुपर्छ भन्ने लागिरहेको छ। अब नेपालीलाई पहिलो प्राथमिकता, इङ्ग्लिस भयो, त्यसपछि त्यहाँ चाहिँ पढाउने लामा सम्बोता लिपि पनि पढाउनुपर्छ है त्यसरी। अनि इङ्ग्लिस पनि एकदम स्तरीय पढाउने, नेपाली पनि त्यो खालको सम्बोता पनि राम्रो पढाइ भयो भने अनि त्यहाँको बालबच्चाहरू होइन कमसेकम गाउँ गाउँमा चाहिँ 6-7 कक्षासम्म त्यहाँ पढेर अनि सिद्धिवासमा र हाम्रो लोमा चाहिँ 2टा मावि छ, अनि त्यो माविबाट एसएससी गऱ्यो भने अनि कमसेकम त्यो ठाउँको भूगोल पनि बुझिने भयो होइन, पारिवारिक सम्बन्ध पनि कायम रहने भयो। अनि त्यो ठाउँको माटो बुझेपछि बल्ल युवाहरू चाहिँ त्यो ठाउँमै बस्न चाहन्छन्। अहिले चाहिँ धेरै मात्रामा चाहिँ पढाइ त्यहाँभन्दा बाहिरबाट पढाएर आएको चाहिँ त्यहाँ बस्न त्यति चाहँदैन रहेछ है। त्यो समस्याहरू सहरतिरै हो भने गाउँमा बस्न अलिक नचाहने त्यो समस्याहरू भइरहेछ है।
सहरमा पढेपछि सहरतिर बस्ने भयो।
पहिलो प्राथमिकता चाहिँ शिक्षामै छ है। अरू चाहिँ पूर्वाधार विकास त भइ नै हाल्यो होइन। अब हाम्रो भव्य पालिका भवन निर्माणको लागि नीतिकार अब पालिकाबाट निर्णय गरिसकेको छ, प्राथमिकतामा राखिसकेको छ। अब त्यसको चाहिँ अब गण्डकी प्रदेशबाट हाम्रो कृषि भेटनेरीको 4 रोपनभन्दा बढी जमिनहरू छ, त्यो चाहिँ नीतिगत रूपमा पालिकालाई लिएर अनि त्यसको डिपिआर होइन गुरु योजना बनाएर भव्य एउटा पालिका प्रशासकीय भवन बनाउने, साथसाथै अरू कार्यालयहरू पनि त्यो आसपासमा बनाउने भन्ने त्यो योजना रहेको छ। त्यसको साथसाथै उत्तर दक्षिण लोकमार्ग है त्यो छन्। अनि त्यसपछि यो प्राचीन सम्पदा है हरूको पनि संरक्षण र संवर्धन गर्ने है।
त्यहाँ त गुम्बै गुम्बा छ होइन।
गुम्बै गुम्बा छ, एकदम ऐतिहासिक गुम्बाहरू छन् है, एकदम ऐतिहासिक गुम्बा, ऐतिहासिक राजेन गुम्बा, ऐतिहासिक सेराङ गुम्बा, ऐतिहासिक रिमुङ गुम्बा होइन, ऐतिहासिक चुम गुम्बा है, मु गुम्बा, अनि त्यस्तै धेरै गुम्बाहरू छन् है। अनि माथि धेरै गुम्बाहरू छ, गुम्बै गुम्बा है, धेरै गुम्बाहरू छन्, प्राचीन गुम्बाहरू छन्। गुम्बा लङडाङ है त्यस्तै गुम्बा छन्, हिनाङ गुम्बा है, सब ठुल्ठुलो गुम्बाहरू छन्। अनि अब स्तूप छोर्तेनहरू पनि धेरै छन्। मानेहरू हाम्रो पुर्खाहरूले चाहिँ सबै धर्ममा लगाएर चाहिँ सबैले माने खोप्नेदेखि है, माने खोप्नेदेखि अब त्यो कामहरू पनि धेरै गर्नुभएको रहेछ है। अहिले त माने माने भएको ठाउँ हो चुमनुब्री चाहिँ है। त्यसरी हाम्रो पुर्खाहरूले धेरै दुःख गरेको ठाउँ। अर्को विशेषता भने चाहिँ चुम उपत्यका है, जैविक विविधताको खुल्ला सङ्ग्रहालय सयौँ वर्षदेखि गुरु डुक्पा रिम्पोछे अवतारी कालदेखि अहिंसा क्षेत्र है बुँदागत रूपमा घोषणा गरेको ठाउँ है।
हो।
अहिले हाम्रो गाउँपालिकाले चुम उपत्यकाको अहिंसा शाक्य ऐन अब ल्याउने तयारीमा पनि छ हैन। अनि यो चाहिँ एकदमै अब विगतमा 2077 सालमा चाहिँ शताब्दी महोत्सव गर्ने तयारीमा थियो। अब कोभिडले गर्दाखेरि केही समय स्थगित भएको छ। अब 2080 साल वैशाखको पहिलो हप्ता है चुम उपत्यका अहिंसा शाक्य शताब्दी महोत्सव गर्ने हामी तयारीमा छौँ। त्यसमा अर्को साल चाहिँ चुम उपत्यका चाहिँ एउटा अहिंसाको शाक्य महोत्सवको एउटा वर्षको रूपमा मनाउनेछ। त्यो चाहिँ अब विभिन्न कार्यक्रमहरू हुनेछ होइन। जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय एउटा संरक्षणसँग सरोकार संस्थाहरूसँग पनि हामी त्यहीँ एउटा सम्मेलन गर्ने कार्यक्रम पनि छ। अर्को चाहिँ अब यो राष्ट्र प्रमुखबाट उद्घाटन कार्यक्रमहरू हुनेदेखि धर्मगुरुहरूबाट बौद्ध दर्शन र पञ्चशीलको एउटा प्रवचनहरू दिने, पूजाहरू गर्ने कार्यक्रमदेखि अर्को चाहिँ त्यहाँ एउटा भव्य कार्यक्रम गर्ने उद्देश्य रहेको छ त्यहाँ चाहिँ।
हुन्छ, यहाँले समय दिनुभयो, खास गरेर चुमनुब्रीको जुन एउटा हिसाबले सम्भावना, समस्या र समाधान र वास्तवमा कसरी चुमनुब्रीलाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने सवालमा हामीलाई समय दिनुभयो, संवाद गरिदिनु भयो र जनतालाई सूचित हुने एउटा अवसर प्रदान गर्नुभयो। चुमनुब्री समृद्ध बनोस्, यहाँको नेतृत्वमा अझ धेरै राम्रो कामहरू होस्, हामी शुभकामना दिन चाहन्छौँ। यहाँले समय दिनुभयो, धन्यवाद।
हजुर, एकदम धन्यवाद। आज एबिसी टेलिभिजनमा अब विशेष अब कुरा गर्ने अवसर दिनुभयो होइन। अब समृद्ध चुमनुब्रीको लागि, नमुना चुमनुब्रीको लागि हामी महाअभियानमा राख्ने प्रतिबद्धताका साथ हामी आगामी दिनमा चाहिँ परिणाम देखिने गरेर हामी काम गर्ने पुनः प्रतिबद्ध पनि गर्छौँ। र आज धन्यवादले हामीलाई हिमाल पारीको चुमनुब्रीको भावी कार्यक्रम सम्बन्धी, विकास निर्माण सम्बन्धी त्यहाँको एउटा परिचय गर्ने एउटा अवसर पनि दिनुभयो होइन। यसमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी अवसर दिनुहुनेछ पुरा आशाका साथ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र आउँदै गरेको विश्व आदिवासी दिवसको पनि पुनः सफलताको लागि पनि हार्दिक शुभकामना गर्न चाहन्छु।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ गोर्खाको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामासँग। विशेष गरेर चुमनुब्रीको एउटा समस्या, हिमाल पारीको पालिकाका समस्या र कस्तो सम्भावना र समाधानका सवालमा आज हामीले छलफल गऱ्यौँ। हेरिदिनु भयो, समय दिनुभयो, प्रतिक्रियाको अपेक्षा गर्छौँ। सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।